गाडीमा सिलगढी जाँदैछु। सिलगढीको एयरपोर्ट गेट पुग्यौँ बल्ल, अब भित्र छिर्छौँ। हामी सबैजना यहाँ आफ्नो आफ्नो ब्याग ट्रलीमा हालिसक्यौँ। अब भित्र छिर्नुपर्ने हुन्छ यहाँदेखि। तर अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम गर्ने अरे, त्यही भएर सरले सबैजनालाई खाता लगाइदिनु हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। हामीले ब्याग स्याग चेक गरिसक्यौँ, बोर्डिङ पासको कार्ड पायौँ। अब हामी माथि जान्छौँ। हामी माथि पुगिसक्यौँ। अब यहाँ बस्दैछौँ, वेटिङ गर्नुपर्छ हामीले 2 घन्टा जति, त्यसपछि फ्लाइट छ अनि जाने हामी। फाइनल्ली अब हामी प्लेन चढ्न जाँदैछौँ। त्यहाँ अगाडि प्लेन देख्न सक्नुहुन्छ। हामी चाहिँ यताको प्लेनमा जान्छौँ। सबैजनाले फोटोसोटो खिच्न थाल्दैछ यहाँ। म चाहिँ पछाडिबाट भ्लग बनाउँदै बनाउँदै जाँदैछु। यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनल फ्लाइट हो, त्यही भएर म धेरै खुसी छु। अब फाइनली प्लेन चढ्ने टिकट छ मेरो हातमा, प्लेन चढ्ने हामी। म चाहिँ प्लेन चढ्नुमा एकदम एक्साइटेड भइरहेको छु। मजा आउँछ होला अब प्लेन चढ्नुमा। छिटो छिटो जाउँ, अगाडि जाउँ जाउँ जाउँ। ओहो, फाइनल्ली इन्डिगो एयरलाइनमा जाँदैछौँ हामी। म चाहिँ अब भित्र छिर्छु। नमस्ते नमस्ते गर्नुभयो मलाई। म अब मेरो सिट खोज्दैछु। मेरो चाहिँ कता हो? मेरो सिट चाहिँ धेरै भित्र छ कि क्या हो? हेट, भेटेकै छैन। पछाडि रहेछ हाम्रो सिट। म पछाडि जान्छु अब।
धेरै धन्यवाद। Ladies and gentlemen, स्थान के लिए आइल को खाली रखें। धन्यवाद। Welcome to Indigo. We would love to take off with you at the earliest.
मैले चाहिँ मेरो सिट भेटिसकेँ, म बसिसकेँ यहाँ मेरो सिटमा। मैले चाहिँ विन्डो सिट एक्सपेक्ट गरेको थिएँ, तर छेउको रहेछ। अब हेरौँ यहाँ के रहेछ। ओहो, बुक पढ्नुपर्छ। हेरौँ न यहाँ के छ। के रहेछ, पिक्चरहरू छ, यस्तो पढ्नु हुँदैन। अर्को हेरौँ, अर्को के रहेछ यसमा। यसमा म्यानुअल छ, के के गर्ने, यस्तो पनि हेर्नु हुँदैन, हेर्दैन म यस्तो।
नमस्कार, उड़ान 61445 में आपका स्वागत है। बेंगलुरु लगभग।
प्लेन चाहिँ अब उड्न थालिसक्यो। मलाई चाहिँ मजा आइरहेछ, के भनौँ नभन्नु। यहाँ चाहिँ दुईजना साथी भिडियो गर्दैछन् होइन, उडिरहेको बेलामा, ए उड्न आँटेछ। अहिले चाहिँ हिँड्दैछ बिस्तारै बिस्तारै, उर्किँदैछ उर्किँदैछ, अब उड्छ। हट। हेर्न सक्नुहुन्छ यहाँ म चाहिँ तल बस्छु। यहाँ चाहिँ साथीहरू। प्लेन फाइनली उडिसकेको छ माथि। माथिको भ्यू चाहिँ यस्तो देखिन्छ क्या, दामी छ है। अब हेरौँ, ल्यान्डिङ भइसक्यो, एकैछिनमा उड्यौँ, एकैछिनमा ल्यान्डिङ भइसक्यो। ल्यान्डिङ भएको चाहिँ उड्दाखेरि चाहिँ यस्तो भ्यू देखिँदैछ। चाहिँ यहाँ ल्यान्ड भयो, कस्तो चाहिँ भयो क्या, डर लागिरहेछ, के हुन्छ जस्तै लागिरहेछ। अब ल्यान्ड भइसक्यौँ हामी, फाइनल्ली बेङ्गलोर पुग्यौँ। सिलगढीदेखि बेङ्गलोर चाहिँ 3 घन्टा 45 मिनटको थियो, तर यहाँ यस्तो घडी हेर्दाखेरि चाहिँ 3 आवर 20 मिनटमा आइसक्यौँ हामीहरू।
ए इन्जिन खोल्दैन भने त्यो भएपछि।
हामी चाहिँ यहाँ ब्याग लिन बसिरहेको छौँ। यहाँ ब्याग आउनु छ, खोइ ब्यागै आएको छैन। खोइ सबैजना यहाँ ब्यागको वेटिङमा बसिरहेको छौँ, खोइ ब्यागै आउँदैन हाम्रो। यहाँ बस्दा बस्दा अल्छी लागिसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ सबजना ब्यागको वेटिङमा हो क्या, यिनीहरूको झन् ब्यागै भेटेको छैन। मेरो ब्याग त यही हो, मैले चाहिँ भेटिसकेँ।
यसो डुलेर आउँ न अब कस्तो छ यहाँनिरको भ्यू।
मेरो ब्याग फेरिमा छ, यहाँ मेरो ब्याग, साथीहरूको ब्याग आएको छैन अहिलेसम्म।
यो ब्याग म यहीँ छोडिदिन्छु, मेरो ब्याग चाहिँ यति नै हो।
अब यसो एयरपोर्टको अलिकति भ्यू हेरौँ न, कति कस्तो छ होइन। अब चाहिँ हामी बाहिर जाँदैछौँ, सबैजनाको ब्याग भेटिसक्यो, सबैजना अगाडि जाँदैछ, म चाहिँ पछि पछिबाट भिडियो बनाउँदै आउँदैछु। अब यहाँ म चाहिँ यहाँ पछाडिबाट भिडियो बनाउँदैछु होइन। मेरो ब्याग चाहिँ यति नै हो। खुसी लाग्दैछ आयौँ, सेफली ल्यान्ड भयौँ। साथीहरू अगाडि अगाडि जाँदैछ। अब बाहिर जाने, त्यसपछि गाडीले लिन आउँछ हामीलाई, अनि हामी स्कुल आफ्नो आफ्नो स्कुल जान्छौँ। यहाँ चाहिँ सबैजना एउटै स्कुलको होइन, दुई तिनवटा स्कुलको हो। अब हाम्रो चाहिँ फेत हो। यहाँ आएर खुसी लाग्दैछ मलाई है, म चाहिँ होइन खुसी छु। यहाँ साथीहरू अगाडि गेट पुगिसक्यो।
यो चाहिँ ट्रोली समातेर भिडियो बनाउन चाहिँ गाह्रो हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ कति धेरैजना स्टुडेन्ट आएको छौँ हामीहरू फुटबुकमा। तर यो सबैजना हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट कलेजको लागि हो। अब हाम्रो चाहिँ फेत हो।
गाडी आइसकेको छ, सरहरूले कुरा गर्नुहुँदैछ। यहाँ चिसो छ। एयरपोर्टको भ्यू।
हामी चाहिँ यो दुईवटा कारमा जान्छौँ। म चाहिँ यो कारमा चढ्दैछु। अब हाम्रो गाडी स्टार्ट भइसक्यो। अब यहाँ एयरपोर्टको भ्यू हेर्दै हेर्दै जाने हो। अहिलेको लागि त एयरपोर्टको भ्यू हेर्दै हेर्दै जाऊँ न। अब गाडी घुम्दैछ अहिले। यहाँ चेकिङ हुन्छ होला सायद, ए होइन हुँदैन रहेछ। सर जाने हो गाडी कारमा। हामी चाहिँ जाँदा जाँदै राति भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ नाइट भ्यू यस्तो देखिन्छ यहाँ बेङ्गलुरुमा। हिजो चाहिँ हामी 8 बजी पुगेको थियौँ होस्टेल उता स्कुल। अनि त्यसपछि खानासाना खान दियो, यताउति गऱ्यौँ। त्यसपछि त्यहाँ राति भएपछि भिडियो सिडियो बनाएनौँ। अनि राति 11 बजीतिर मलाई होस्टेलमा ल्याएर छोडिदियो। अहिले चाहिँ अब हामी क्लासतिर जाँदैछौँ। आज क्लासमा गएर म सबलाई सोध्छु यो कलेज कस्तो छ, के छ, के छ, पढ्दा ठिक हुन्छ कि हुँदैन, त्यसपछि म आएर भन्छु। म चाहिँ होस्टेल फिर्किसकेको छु। आज कलेजको बारेमा म भन्छु।
गाइज, म अहिले चाहिँ फेट इन्स्टिट्युसनको होस्टेलमा छु। यो चाहिँ हाम्रो होस्टेलको छत हो होइन। यहाँ छतदेखि भ्यू हेर्न सक्नुहुन्छ क्या, यस्तो दामी छ भने नि भ्यू। हट, जङ्गलै जङ्गल, जङ्गल जङ्गल छ। त्यहाँ चाहिँ नरिवल बारी रहेछ। त्यसपछि यहाँ खेती, जङ्गलै जङ्गल। म यो साइडबाट देखाउँछु, राम्रो फेट इन्स्टिट्युसन पनि देखाउँछु म। यो चाहिँ यस्तै यस्तै हो, यहाँ राम्ररी हिँड्नुपर्छ, अहिले लडिन्छ। यो साइड पनि जङ्गल क्या हाम्रो। यो चाहिँ के भन्छ, जङ्गलको बिचमा छ यो, के भन्छ यो होस्टेल। त्यसपछि त्यो व्हाइट कलरको देखिरहेको छ नि यो चाहिँ हाम्रो फेट इन्स्टिट्युसन हो। यहाँ त्यहाँदेखि चाहिँ बोइज होस्टेल चाहिँ यहीँ हो, यहाँ छ। गर्ल्स होस्टेल चाहिँ त्यहीँ छ, त्यही बिल्डिङमै छ। अनि हाम्रो जङ्गल हेर्न सक्नुहुन्छ।